सबैजनामा नमस्कार। आजको क्लासमा हामी यो भर्बल रिजनिङ अन्तर्गतको मिसिङ क्यारेक्टरको इन्सर्टिङ र कमन प्रपर्टिजहरूको बारेमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ है। मिसिङ क्यारेक्टर भनेको सर्टेन ट्याबुलेटेड फर्ममा चार्टमा चाहिँ हजुरहरूलाई क्वेसन सोध्छ, त कुनै फिल इन the blanks दिइरहेको हुन्छ, फाइन्ड this number त्यस्तोवाला टाइपको क्वेसन। र कमन प्रपर्टिज भनेको कुन प्याटर्नमा चाहिँ कुनै नम्बरहरू कसरी जेनेरेट भइरहेछ, फर्दर त्यही प्याटर्नमा चाहिँ कसरी लिटल बिट एनालोजीसँग रिलेटेडवाला टाइपको क्वेसन के, त्यही प्याटर्नमा चाहिँ अरू नम्बरहरू कसरी गाइडेड भइरहेछन् भन्ने टाइप्सको प्रपर्टी सेम भएकोवाला क्वेसनको प्रपर्टी र आन्सरको त्यो अप्सनको प्रपर्टी सेम चाहिँ कुन कुन अप्सनमा छ भनेर चाहिँ हामीलाई क्वेसन सोध्न सक्छ। सो त्यो रिलेटेड प्रब्लमहरू चाहिँ आज हामी सल्भ गर्न गइरहेका छौँ। ल, हामी क्वेसन नम्बर 1बाट ढिला नगरिकन हामी क्वेसनबाट नै हामी स्टार्ट गर्छौँ, त्यसको प्याटर्न चिन्दै अनि सल्भ गर्छौँ है त। ल, क्वेसन नम्बर 1बाट स्टार्ट गरौँ हामी। Insert the missing number in each of the following भनेको छ। ल हेर्नु त, फर्स्टमा छ वाट छ है। फर्स्टमा के छ? वाट छ। यहाँ 4 छ, 9 छ, 20 छ, 43 छ, 90 छ। मतलब यो ग्यापले चाहिँ हुँदैन। हामीले के थाहा पाउनु पर्यो भने यो ग्यापले चाहिँ ग्याप मात्रै आइडेन्टिफाई गरेर यो एडिसन भएको चाहिँ छैन, किनभने यसको प्रपोर्सन बढिरहेछ। यसको हुनलाई चाहिँ कि त यहाँ स्क्वायर नम्बरहरू हुनुपर्छ, कि त मल्टिप्लिकेसन हुनुपर्छ, कि त क्युब नम्बर हुनुपर्छ भनेर हामीले मेन्टल्ली प्रिपेयर हुनु पर्यो फर्स्ट अफ अल है। त्यसपछि हामी बल्ल हामीले ट्याक्टिक्स युज गर्छौँ। फर्स्टमा हेर्नु त, 4 चाहिँ 9 भएको छ, 9 चाहिँ 20 भएको छ, 20 चाहिँ 43 भएको छ, 90 भएको छ, अलमोस्ट डबल डबल टाइपकोले बढिरहेछ भने चाहिँ एकचोटि मल्टिप्लाई गरेर हेरौँ न त। हेर्नु त, 4 इन्टु 2 प्लस 1 भएछ। ल हेर्नु त, यी 9। यसरी नै 9 इन्टु 2 प्लस 1 18मा प्लस 2 गरेछ, यसलाई चाहिँ 2 जोडेछ। ल हेर्नु त, यी 20। अब 3 जोड्ने पालो होला। हेर्नु त, 20 इन्टु 2 प्लस 3 गर्दाखेरि कति भयो त? 20 दुना 40, 40मा 3 43 हो। त्यही गरेर चाहिँ 43 इन्टु 2 प्लस 4, 86मा 4 जोड्दा 90। अब 5 जोड्ने पालो, 90 इन्टु 2 प्लस 90 इन्टु 2 प्लस 5 भनेको कति भयो भने 90 दुना 180, 180मा 5 जोड्दा कति भयो? 185 भयो हो, which is our right answer 185। यसरी प्याटर्न बुझ्न चाहिँ आवश्यक हुन्छ। ल, move on to question number 2। Question number 2मा हेरौँ त, तिनवटा फिगर दिइरहेको छ। अब यसको रिलेसन पत्ता लगाउनु पऱ्यो कि फर्स्टमा चारवटा नम्बर बाहिर छ, 4 5 11 2, 4 छ, 5 छ, 11 2 छ। यिनीहरूको सर्टेन यस्तोवाला नेचर क्वेसन आयो भने चाहिँ यिनीहरूको सर्टेन रिलेसनले चाहिँ भित्रको अङ्क जेनेरेट गर्छ क्या। यो चारवटा नम्बर 20 8 10 6 छ, यो चारवटा नम्बरले चाहिँ के यो भित्रको नम्बर जेनेरेट गर्छ। अब कसरी जेनेरेट गर्छ भनेर पत्ता लगाउनु पऱ्यो फर्स्टमा। लाग्यो भने त 8 निकाल्नलाई मल्टिप्लाई गरेर हुन्छ कि एडिसन गरेर हुन्छ कि सब्ट्र्याक्सन गरेर हुन्छ के गरेर हुन्छ, सबै जोडाउँदा जोड्दा त यहाँ 11 छ, पुग्ने कुरो भएन। मल्टिप्लाई गरेर पुग्छ कि मल्टिप्लाई पनि भित्र नम्बर सानो छ, त्यसरी मल्टिप्लाई गरेर पुग्ने कुरो भएन। अब सम र एडिसन र सब्ट्र्याक्सन रुल यस्तो आयो भने हामीले मल्टिप्लिकेसन चेक गर्दाखेरि भएन भने एडिसन रुल, एडिसन र सब्ट्र्याक्सन हो, यो दुईटा रुल चाहिँ बोथ रुल, यो दुईटा चाहिँ रुल अप्लाई गर्नुपर्छ। मतलब कुनै दुईटा अङ्क जोडेर अरू दुईटा अङ्कसँग जोडेर घटाए नै हुन्छ कि। ल हेर्नु त, यो 4 र 11 जोड्यौँ भने 15, यो 4 र 11, 4 प्लस 11 जोड्यौँ भने कति भयो? 15 भयो, 15 भयो। यो 5 र 2 जोड्यौँ भने यसरी कि यो 4 र 11, यो 5 र 2 जोड्यौँ भने 5 प्लस 2 इक्वल टु 7। अब यो घटाइदिउँ त कति भयो? 8 भयो। हो, यसरी आएर रहेछ कि। अब यसको पनि रिलेसन हेरौँ त, यो 20 र 10 जोड्या छ माइनस यो 8 र 6 जोडेर घटाइदिएको छ कि 20 र 10 कति भयो? 30 भयो, माइनस 14 भयो। यो भनेको कति हो? 16 हो। सेम यही गरौँ यसमा पनि, 15 प्लस 8 माइनस 6 प्लस 3 गरौँ। 15मा 8 जोड्दा कति भयो? 23 भयो, माइनस 9 कति आयो त आन्सर? 14 आयो। Option 3 is right answer. यसरी दुईटै एडिसन र सब्ट्र्याक्सन रुल लगायो भने गर्न सकिन्छ। ल, move on to question number 3।
क्वेसन नम्बर 3 मा हेरौँ त, यहाँ 30 छ, यहाँ 16 छ, 18 छ। अब यो 30 यो बढ्दै गएकोलाई हेरौँ त, यी 16 18 भयो, 18 20 भयो, 20 चाहिँ 22 भयो। यो त सजिलो रहेछ, इभन नम्बर रहेछ, बढ्दै गएको रहेछ। हेर्नु त 16 18 20 22 24 26 28 30, यो त धेरै इजी भइहाल्यो है, इभन नम्बर बढ्दै बढ्दै गएको रहेछ। ल क्वेसन नम्बर 4 मा जाउँ। अब क्वेसन नम्बर 4 मा हेरौँ। ल हेर्नु त, यो चाहिँ प्रपोर्सन रिलेटेड आयो कि यस्तो क्वेसन देख्ने बित्तिकै हामीले के गर्छौँ भने यो कुन प्रपोर्सनमा बढिरहेछ मल्टिप्लिकेसन रुल अप्लाई गरिहाल्छौँ। यदि हायर प्रपोर्सन देख्यौँ भने यो देख्ने बित्तिकै के गर्छौँ हामीले मल्टिप्लिकेसन रुल। ल यो देख्ने बित्तिकै हामीले के गर्छौँ मल्टिप्लिकेसन। यो 5 पाँचै भएको छ, 5 के भएको छ, 5 एकाने 5 नै भएको छ। यो 5 कति भएको छ, 2 भएको छ, 5 यो त्यो 5 चाहिँ दुना कति भएको छ, 10 भएको छ। यो 10 चाहिँ 30 भएको छ, 10 इन्टु 3 कति भएको छ, 30 भएको छ। यसरी नै 30 इन्टु अब 4ले गुणन गर्नु पर्यो, कति भयो 120 भयो। अब 5ले गुणन गर्नु पर्यो, 120लाई 5ले गुणन गर्दा कति भयो हेर्नु त, 12 पन्चे 60, 600 आयो। अब यो 600लाई फेरि 6ले गुणन गर्नु पर्यो, 600 इन्टु 6 गर्दा कति भयो, 6 छक्का 3600 भयो। अब फेरि 3600लाई 7ले गुणन गर्नु पर्यो, इन्टु 7 गर्दा कति भयो, 25200 भयो। हो, हामीलाई चाहिएको चाहिँ यो आन्सर हो कि यो चाहिँ चाहिएको हामीलाई। 120लाई चाहिँ कति मल्टिप्लाई गर्नु पर्यो, 5ले मल्टिप्लाई गर्दाखेरि 12 पन्चे 60, 600 आन्सर हो। यसरी है, यो प्रपोर्सन एकदम हायर प्रपोर्सन देख्ने बित्तिकै मल्टिप्लिकेसन रुलमा गइहाल्ने। अन्टिल एन्ड अनलेस त्यसमा चाहिँ क्युब नम्बर र स्क्वायर नम्बर छैन भने कहिलेकाहीँ क्युब र स्क्वायरले झुकाइदिन सक्छ है। त्यो जस्तै यो मल्टिप्लिकेसन रुलमा चाहिँ जस्तै 27 सुरुबाट जाउँ न, 1 8 27 64 125 equal to what हुनसक्छ कि। यस्तो देख्यो भने चाहिँ मल्टिप्लिकेसन रुलमा गएर पनि काम हुँदैन। यो चाहिँ हामीलाई के थाहा हुनुपर्छ, यो क्युब नम्बर हो भने थाहा भइहाल्नुपर्छ। यो 1 को क्युब हो, यो 2 को क्युब हो, यो 3 को, यो 4 को, यो 5 को। अब 216 हुन्छ, आँखा चिम्लेर हानिहाल्ने हो कि यस्तो आयो भने चाहिँ। तर यदि क्युब नम्बर र स्क्वायर नम्बर छैन, हायर प्रपोर्सनमा बढ्या छ भने हामीले मल्टिप्लिकेसन रुल युज गर्छौँ। ल क्वेसन नम्बर 5 मा जाउँ। अब क्वेसन नम्बर 5 यो डिकोडिङ कोडिङ डिकोडिङवाला टाइपको क्वेसन भयो। यो क्वेसन नम्बर 5 मा त्यसको पोजिसन हेरिहालौँ, पहिला इजोटी लगाएर त्यसको पोजिसन हेरिहालौँ। ई भनेको कति हो, 5 हो। जे भनेको कति हो, 10 हो। यो 5 र 10 जोडेर कति भएछ, 15 भएर रहेछ। हो, यसरी बुझ्नु पर्यो। ई भनेको 5 हो, एल भनेको 12 हो, 12 र 5 जोड्दा कति भयो, 17 भयो। यसरी नै जे भनेको कति हो, जे र एन जोड्दाखेरि कति भयो, जे भनेको 10 हो, एन भनेको 14 हो, यो दुईटा जोड्दा कति भयो, 24 भयो भने अब सी भनेको 3 हो, कति जोड्दा 29 हुन्छ, 26 जोड्दा 29 हुन्छ। 26 भनेको के हो त, जेड हो, we know. ल यसरी चाहिँ हामीले गर्छौँ, सजिलो क्वेसन है। ल क्वेसन नम्बर 6 मा जाउँ। अब क्वेसन नम्बर 6 मा पनि ट्रायङ्गल रिलेटेड, अघिको सर्कल रिलेटेड क्वेसन देख्ने बित्तिकै हामीले के मेन्टालिटी बनाउनु पर्छ, यो बाहिरको तिनवटा बाहिरको कम्पोनेन्टको रिलेसन, यो 15 छ, यो 20 छ, यो 5 छ, यो 15 20 5 मा के गरेर चाहिँ 30 निकाल्न सकिन्छ। यो 8 छ, यो 10 छ, यो 6 छ। अब यो यिनीहरूको रिलेसनमा के गरेर चाहिँ 12 निकाल्न सकिन्छ भन्ने कुरा बुझ्यौँ भने आन्सर निस्किन्छ। सो अब हेरौँ कसरी चाहिँ 30 निकालेको छ यसमा। ल हेर्नु त, यहाँ 20 छ, अब एडिसन सब्ट्राक्सनतिरै जानु पर्यो, नम्बर कमै छ, मल्टिप्लिकेसनमा त छैन। यहाँ 20 छ, यहाँ 15 छ, कति जोडाउँ त, 20 र 15 जोड्दा 45 र कति भयो यो 5 जोड्दा कति भयो, सरी 20 र 15 जोड्दा 35, 5 जोड्दा 40 भयो। त्यो जोड्ने ठाउँमा घटाइदिउँ न यो 5, यो तलको नम्बर घटाइदिएर माथिको जोड्यो भने त 30 आउँदो रहेछ त। 15 प्लस 20 माइनस 5 गऱ्यो भने त कति आउँदो रहेछ, 30 आउँदो रहेछ। यसरी नै 8 प्लस 10 माइनस 6 गरौँ त 18मा 6 घटाउँदा 12 मिल्यो त, मिल्यो नि त, यो 12 एक्ज्याक्टली 12 आयो, यहाँभित्र 12 छ हाम्रो, यसको भित्र 30 नै छ होइन। अब यसरी नै यो र यो कति जोड्दाखेरि त्यसमा कति घटाउँदा चाहिँ 10 घटाउँदा चाहिँ 2 हुन्छ। यी 8 छ प्लस एक्स हुनु पर्यो, माइनस कति घटाउँदा 10 घटाउँदा चाहिँ 2 आउनु पर्यो नि त। हो यसरी नै ल 10मा कति जोडेर सरी 8मा कति जोडेर 10 घटाउँदा 2 आउँछ त भने 8मा कति जोडेर 12 जोडेर, किन 12 8 कति भयो हेर्नु त, यसमा हेर्नु त 8मा कति जोडेर 10 घटाउँदा चाहिँ 2 आउनु पर्यो भन्ने कुरा छ है। कहाँ 12 मैले मिस्टेक गरेँ है, यसमा हेर्नु त 4 हो कि टोटलमा चाहिँ 12 हुनुपर्ने, मैले के गरेँ 12 गरेँ, 8 प्लस 4 माइनस 10 हुनु पर्यो हो, यसरी 12 माइनस 10 गर्दा 2 आन्सर यसरी आउनु पर्यो है। सो राइट आन्सर के भयो त 1 4 हुने भयो। ल क्वेसन नम्बर 6 भयो। अब क्वेसन नम्बर 7 मा जाउँ। सेम मैले अघिबाट भनिरहेको छु, यस्तो सर्कुलर रिलेटेड, ट्रायङ्गुलर रिलेटेड, यो रेक्ट्याङ्गुलर रिलेटेड प्रब्लम आयो भने भित्रकोसँग के छ रिलेसन बाहिरको कम्पोनेन्टको हेर्ने हो। अब यसमा सम गरेर पोसिबल छैन, किन कसरी थाहा पायौँ? सम गरेर कसरी हुँदैन भने यहाँ नम्बर धेरै छ, बाहिर नम्बर सानो छ। अब यसो भयो भने मल्टिप्लिकेसनतिर जान्छौँ हामी। अब मल्टिप्लिकेसनतिरबाट पनि भएन भने स्क्वायर नम्बर छ कि स्क्वायर नम्बर ट्राई गर्छौँ हामी। हो त्यसरी चाहिँ ट्याली गर्दै जान्छौँ है त। सम हुँदैन, डिफ्रेन्स हुँदैन भन्ने कुरा हामीले थाहा पाइसक्यौँ, किन हायर प्रपोर्सन छ। हायर प्रपोर्सन भएपछि हामीले के स्क्वायर नम्बर र के गर्छौँ भने क्युब नम्बर हेर्छौँ। यदि त्यो पनि भएन भने बल्ल हामी मल्टिप्लिकेसन रुलमा जान्छौँ। अब यसको लागि 104 भएको छ, हेर्नु त 17 छ, 7 छ, 24, 5 कति भयो 29, 7 36 भयो। यो 36 र 104 को रिलेसन त खासै देखिएन, त्यो पनि भएन। अब स्क्वायर नम्बरहरू हुन्छ कि स्क्वायर नम्बर 104 हुनलाई त स्क्वायर नम्बर पनि हुने भएन। अब एडिसन सब्ट्र्याक्सनतिर जाउँ अनि त्यसको स्क्वायर नम्बर चाहिँ हुन्छ कि, जस्तै हामीले हेऱ्यौँ त यहाँ 17मा 7को रिलेसन, 7मा चाहिँ 5को रिलेसन, 17मा 7 घटाउँ, 17 माइनस 7, यसलाई स्क्वायर गरौँ, यो 7 पनि माइनस 5 गरेर यसको पनि स्क्वायर गरौँ त। ल हेर्नु त यो भनेको 10को स्क्वायर 100 भयो, यो भनेको 2को स्क्वायर 4 भयो, जोड्दा कति भयो त 104 हो। यसरी आयो कि। सेम यसरी नै हेरौँ त 32 माइनस 17 को स्क्वायर प्लस 24 माइनस कति हेर्नु त 24 माइनस मैले उल्टो गरेको छु है यसमा, 32 माइनस 24 17 माइनस 11 को स्क्वायर गरौँ त। ल हेर्नु त यस्तो थियो है यसको रिलेसन, 17 माइनस 7, 7 माइनस 5 थियो है, किनकि यहाँ नम्बर सानो रहेछ कि यसमा मिल्दैन फेरि। ल 32मा 24 घटाउँदा कति भयो 8 भयो, 8को स्क्वायर प्लस यो कति भयो 6 भयो, 6को स्क्वायर भनेको 64 र 36 जोड्दा 36 प्लस 64 गर्दा कति आयो त 100 आयो। यो पनि मिल्यो, सुरुको 104 पनि मिल्यो, सेकेन्डको 100 पनि मिल्यो। अब हामी थर्डमा जाउँ, त्यसरी नै रिलेसन निकालौँ त। हेर्नु त अहिले यसरी यहाँ किन भएन भने यो माइनस नेगेटिभमा आयो कि, त्यही भएर यसरी लिएन हामीले, रिलेसन चाहिँ यसरी लियौँ कि। ल 52 माइनस 48 को स्क्वायर, यसको स्क्वायर प्लस 57 माइनस 49 को स्क्वायर। ल हेर्नु यो भनेको 4 को स्क्वायर 16 भयो, प्लस यो भनेको कति भयो त 8 को स्क्वायर भयो, 8 को स्क्वायर भनेको कति हो 64। ल 16 र यो जोडाउँदा कति भयो 80 भयो है, कति भयो त 80 भयो, which is right answer हो। यसरी चाहिँ हामीले गर्छौँ है त। ल move on to question number 8। Question number 8 मा के छ ल हेर्नु, यसको पनि रिलेसन पत्ता लगाउनु पर्यो। अब यसको तल चाहिँ कहिलेकाहीँ ठुलो नम्बर आएपछि माथिको सम, एडिसन, सब्ट्र्याक्सन, डिभिजन जे गरेर हुन्छ, इन्टु 2 गरेर घटाएर हुन्छ कि डिभाइड 2 गरेर घटाएर हुन्छ कि कसरी हुन्छ त्यही फेस गर्नु पर्यो हामीले। ल हेर्नु त यहाँ 38 निकाल्नलाई 7 5 9 को रिलेसनबाट यो 7 यो 5 यो 9 को रिलेसनबाट हामीले 38 निकाल्नु पर्यो कि जसरी पनि निकाल्नु पर्यो यो हो। यो गरेपछि हामीले बल्ल के यिनीहरूको पनि रिलेसन, जस्तै हेरौँ त यहाँ कुनै मल्टिप्लिकेसन रुल लगाएर एडिसन गर्न मिल्छ कि मल्टिप्लिकेसन रुल लगाएर घटाउन मिल्छ कि हो, त्यसरी हेरौँ। ल हेर्नु त यो 9 र 5 छ, 9 5 45, 7 घटाउँदा 38 ठ्याक्क आयो नि त। हेर्नु त यो थर्डवाला र 9 इन्टु 5 माइनस 7 गर्दा त 38 आयो। अब सेकेन्डमा ट्राई गरौँ त्यो हुन्छ कि हुँदैन।
11 इन्टु 9 माइनस 22 गरौँ त, 11 9 99 माइनस 22 गर्दा 77 आयो त, आयो नि त। हो, त्यही रहेछ रुल हाम्रो। के रहेछ? यो र यो चाहिँ मल्टिप्लाई गर्ने अनि यसलाई चाहिँ के गरिदिने? घटाइदिने। सेम यही गरौँ, 11 इन्टु 15 माइनस 5। ल हेर्नु त, 11 15 भनेको कति भयो? 15 10 150, 165 भयो, माइनस 5, यो घटाउँदा कति भयो? 160 आन्सर। इजी छ है। हामीले कसरी हुन्छ रिलेसन पत्ता लगाउनु पर्यो अनि आन्सर आउँछ। Move on to question number 9। Question number 9 same छ। ल हेर्नु त, अब यिनीहरू दुइटाको रिलेसनले यो तिनटाको 20बाट, 10बाट, 5बाट कसरी 40 निकाल्न सकिन्छ भन्नेतिर जाउँ हामी, अनि त्यसरी नै हामीले अरू रिलेसन पत्ता लगाउन सक्छौँ है त। ल हेर्नु त, अब डिभाइड गरेर हुन्छ कि जोडेर हुन्छ कि घटाएर? 10 र यो दुइटा मल्टिप्लाई गरेर त पोसिबल देखिएन। 10 पन्चे 50 भयो, घटाउँदा 30 हुने भयो, भएन। 20 पन्चे 100, यो त डिभाइड गर्दा पनि भएन। भनेपछि अब के गरौँ भने अब डिभिजनतिरको रुलमा जाउँ त एकचोटि। जस्तै 10 इन्टु यसलाई चाहिँ यो 20लाई चाहिँ 5ले डिभाइड गरौँ त, 10 इन्टु 20 बाई 5 गऱ्यो भने हेर्नु त 40 आयो नि त, 40 आयो नि त। यसरी 5ले कतिचोटि जान्छ? चारचोटि जान्छ, 40 आयो। मतलब यो यसलाई चाहिँ के गर्नु पर्यो? यसले डिभाइड गर्नु पर्यो, यसले डिभाइड गर्नु पर्यो, अनि यसले चाहिँ के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। यो थर्डकोसँग सेटिस्फाई हुन्छ कि हुँदैन? ल हेर्नु त, यो 36लाई चाहिँ 4ले डिभाइड गर्नु पर्यो, इन्टु 8 गर्नु पर्यो। यसो गर्दाखेरि यो 2ले काट्यो, 72 आयो त, आयो नि त, हो भयो। भनेपछि अब सेम यो क्वेसन नम्बर 9मा पनि हामीले क्वेसन नम्बर 9को यो वाला ग्यापमा पनि हामीले के गर्नु पर्यो? यो 48लाई कतिले डिभाइड गर्दा र मल्टिप्लाई कति 16ले गर्दा 64 आउनु पर्यो भनेर सोधेको क्वेसनले यस्तो सोधेको है। अब हेरौँ यी 16 चौको 64 हो भनेको 4 आउनु पर्यो, यसमा भनेको 12 हुनु पर्यो। यी 12 चौको 48, 16 चौको 64, 64 आयो भनेको मतलब 12 चाहिँ हाम्रो के हुँदो रहेछ? राइट आन्सर हुँदो रहेछ। यसरी चाहिँ सल्भ गर्नु पर्यो। ल move on to question number 10। Question number 10मा decode गरिदिउँ त, डिकोड गरेर सजिलो हुन्छ होला। ई भनेको 5 हो, ए भनेको 1 हो, जे भनेको कति हो? 10 हो, यो भनेको 15 हो, यो भनेको 3 हो, यो भनेको 2 हो, डी भनेको 4 हो, जी भनेको कति हो? हेर्नु त, EFG 7 हो। अब वाट यही सोधेको क्वेसनले हेर्नु त, 5 1 4 यो घटाइदिएको छ कि यी 5बाट -1 गर्दा 4 भएको छ, अर्को 10बाट -3 गर्दा 7 भएको छ। यसरी नै घटाइदिउँ, 15बाट 2 घटाउँ कति भयो? 13 भयो। यो 13 भनेको चाहिँ कुन हो, कोड हो? 13 भनेको के हो? याम हो। यसरी सल्भ गर्नु पर्यो है, डिकोड गऱ्यो भने सजिलो हुन्छ यस्तो क्वेसन आयो भने। ल move on to question number 11। Question number 11मा पनि हामीले के गर्यौँ भने बाहिरको रिलेसनबाट, बाहिरको नम्बरबाट भित्रको रिलेसन पत्ता लगाउने ट्राई गरौँ। अब भित्र 19 छ भनेको सब रुल लगाउँ त, 9 5 4 9 12 भयो, अलिकति भएन। अब मल्टिप्लिकेसन र सम या मल्टिप्लिकेसन र डिभिजन रुल लगाउँ त, 5 चौको 20, 20मा 3 घटाउँदा 17, त्यो पनि भएन। त्यहाँ 15 4 जोड्दा हो, यसरी चाहिँ हुन सक्यो। हेर्नु त फर्स्टको भनेको 5 इन्टु 3 प्लस 4 गर्दा कति आयो त? 19 आयो। सेकेन्डमा त्यही गरौँ, 7 इन्टु 5 प्लस 6 गरौँ, 5 7 35 41 हो, यसरी आयो। थर्डको चेक गरौँ त एकचोटि हुन्छ कि हुँदैन। यी 6 4 जा 24 प्लस 5 गर्दा कति भयो त? 29 भयो, भित्र 29 छ, ठिक छ। यो रुल चाहिँ सजिलो छ है। यसरी चाहिँ भित्रकोसँग रिलेसन हेऱ्यौँ भने हिट गर्न सक्छौँ। Move on to question number 12। Question number 12मा branch दिएको छ। ल हेर्नु त, यो ब्रान्चमा यो 27को रिलेसन यो 3 र 15कोबाट, यो 3 र 15बाट 27 कसरी निकाल्न सकिन्छ भन्ने कुरा है। क्युब नम्बर हो यो 27, 3को क्युब हो, यो 56 त होइन, फेरि यो भएन। क्युबवाला स्ट्राटेजी फेल खायो, किन 81 त स्क्वायर नम्बर त थियो, तर स्क्वायर क्युब नम्बर के हुन्छ? हुँदै हुन सक्छ नि त, यसमा त 56 त केही पनि होइन। त्यसो भएपछि यो 3 र 15को रिलेसनबाट 27 कसरी निस्किन्छ भन्नेतिर जाउँ। पहिला मल्टिप्लाई गरौँ त, 15 त्यहाँ 45, त्यसरी पनि भएन। अब कसरी हुनसक्छ? अब डबल गरौँ, यो यसलाई मल्टिप्लाई गरेर यो घटाइदिउँ त एकचोटि। हेर्नु त, यी 15 इन्टु 2 डबल गरौँ, माइनस 3 गर्दा कति आयो त? 27 आयो। हो, अब सेकेन्डमा चेक गरौँ त हुन्छ कि हुँदैन।
31 इन्टु 2 माइनस 6 गरौँ त 56 आयो नि त है। हो, त्यही रुल लगाउँ। अब थर्डमा चाहिँ के गरौँ भने जस्तै 45 इन्टु 2 माइनस 9, 45 दुना 90 घटाउँदा कति भयो त? 81 भयो। सो राइट आन्सर चाहिँ कति रहेछ? 45 रहेछ। यसरी चाहिँ हामीले सल्भ गर्छौँ है यो मिसिङवाला चाहिँ। अब हामी जाउँ नेक्स्टवालामा चाहिँ, यो कमन प्रपर्टिजवालामा जाउँ अब है। लजिक कसरी चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ यसको 3-4वटा क्वेसन सल्भ गरौँ, 5वटा जति क्वेसन छ यो सल्भ गऱ्यौँ भने हामी यो भर्बल रिजनिङको धेरै क्वेसनहरू चाहिँ सल्भ गरेको हुन्छ है त। ल हेर्नु त, select the option that is related to the given set in the same way as the number in the following set। र यो 3, 13, 21 जसरी अगाडि बढिरहेछ यो यिनीहरू चाहिँ त्यसरी नै अगाडि बढ्नु पर्यो भनेर भनेको क्वेसनले। अब यो कसरी अगाडि बढिरहेछ भनेर कसरी थाहा पाउनु त? ल हेर्नु त, 7 चाहिँ कति भएको छ? 13 भएको छ। 7 चाहिँ कति भएको छ? 13 भएको छ। अनि 13 चाहिँ कति भएको छ? 21 भएको छ। मल्टिप्लिकेसन रुल अलिकति नहोला जस्तो भयो। 7 दुना 14, 7 यहाँ 21 हो, यहाँ चाहिँ फेरि घट्ने, यहाँ चाहिँ सेमको सेम हो भने त भएन। कि यहाँ 14 भएको भए त प्रब्लम नै सल्भ थियो। किन? 7 दुना 14, 7 यहाँ 21, यसरी नै 12 दुना 24 होइन, 12 त्यहाँ 36, त्यही हुनसक्थ्यो। 9 दुना 18, 9 त्यहाँ 27, त्यो पनि छैन होइन। एक मात्रै घटेर यसमा 12 दुना 24 23 भएको भए नि हुन्थ्यो, त्यो छैन। डबलमा एक घटा छैन भनेपछि अब एडिसन रुल लगाउँ यसमा। हेर्नु, 7 चाहिँ कति जोड्दा 13 भएको छ? 6 जोड्दा 13 भएको छ। अनि 8 चाहिँ कति जोड्दा, यो सरी, यो 13 चाहिँ कति जोड्दा 21 भएको छ? प्लस 8 जोड्दा। यो 7मा चाहिँ 6 जोड्यो, 13मा चाहिँ 8 जोड्दा पछाडिकोसँग इक्वल हुँदो रहेछ। यसले यसरी दिया हुनसक्छ। अब यो हेरौँ त, यी 6मा यो 12मा चाहिँ 12 प्लस 6 गरौँ 18 मिल्यो, 18 प्लस 8 गरौँ त 26 मिलेन, यो चाहिँ भएन, फेरि यहाँ 26 भएको भए मिल्थ्यो। यसरी नै यो चेक गरौँ, 17 प्लस 6 कति भयो? 6 7 13 23, यो त पहिल्यै मिलेन, 22 छ। यो हेर्नु त 9 प्लस 6 9 छ 15, यो पनि मिलेन, यहाँ 16 छ, मिलेन है। अब यो चेक गरौँ त 2 प्लस 6 गर्दा 8 भयो, 8 प्लस अब 8 जोड्ने पालो हो, सुरुमा 6 जोड्यो पछि 8 जोड्यो, यो कति भयो त 16 हो। यसले चाहिँ यो माथिकैवाला प्याटर्न सेटिस्फाई गर्यो। So this is the right answer है। ल बुझ्नु भएन कुरा के भयो अरे? क्वेसनमा चाहिँ सुरुमा चाहिँ प्लस 6 भएको छ, पछि चाहिँ के भएको छ? प्लस 8 भएको छ। त्यही गरेको हामीले कुनमा चाहिँ सेटिस्फाई गर्यो? अप्सन डीमा चाहिँ सेटिस्फाई गर्यो। So right answer is option D. ल move on to question number 2। Question number 2 मा सेम लजिक कसरी फलो गर्छ अरे भन्दा 5 भएको छ, 13 भएको छ, यो 12 भएको छ, 5बाट बढ्यो, यो फेरि एक घट्यो। अब यसलाई कसरी ट्याकल गर्ने यस्तो क्वेसन आयो भने अब यो त कुनै यसले त रुल त फलो गरेन नि त, यो बढिरहेछ फेरि घटिरहेछ, बढिरहेछ फेरि घटिरहेछ, यस्तो आयो भने हामीले चाहिँ पाइथागोरस, यो वाला पाइथागोरियन ट्रिप्लेट्स भन्छ कि यसलाई, यो वाला चाहिँ हामीले स्ट्राटेजी अप्नाउनु पर्छ कि। जस्तै ल हेर्नु त, यसमा चाहिँ यो 5 को स्क्वायर र 12 को स्क्वायर जोड्दा 13 को स्क्वायर हुन्छ। स्क्वायर नम्बरको ट्रिक पनि हुन्छ कि यो 5 को स्क्वायर र 12 को स्क्वायर जोड्दा कति हुन्छ? 13 को स्क्वायर हुन्छ। यो हामीलाई थाहा नि त, यो 25 हुन्छ, यो कति हुन्छ? 144 हुन्छ, यो 169 हुन्छ। यसरी 169 इक्वल टु 169 नै आउँछ कि। मतलब यो सुरुको वाला र अन्तिमको वाला स्क्वायर गर्दा बिचको स्क्वायरसँग मिल्दो रहेछ। ल यता हेरौँ, अब अप्सनबाट जाउँ नि त, अप्सनबाट कुन मिल्छ भन्ने कुरामा 13 को स्क्वायर र 11 को स्क्वायर सजिलोबाट जाउँ, यहाँ सजिलो यो थाहा भएकै अप्सन रहेछ कि यहाँ। हेर्नु त, 6 को स्क्वायर प्लस 8 को स्क्वायर इक्वल टु कति हुन्छ त? 10 को स्क्वायर हुन्छ, 36 प्लस 64 इक्वल टु 100 हो। यो भनेको 10 को स्क्वायर त हो नि। 10 को स्क्वायर भनेको के हो? 6 र 8 को स्क्वायरसँग इक्वल हुँदो रहेछ। हो, यही अप्सन डी चाहिँ सेटिस्फाई गर्यो। So right answer is option D. ल move on to question number third. Question number थर्डले के, ल हेर्नु त, यो 9 छ, यो 15 छ, यो 27 छ। अब कुन अर्डरमा गएको छ भन्ने कुरा थाहा पाउनु पऱ्यो कि फर्स्टमा। अब ग्याप हेरौँ त, फर्स्टमा यो 6 को ग्याप छ, यो 12 को ग्याप छ। ग्याप हेर्दाखेरि 6 र 12। अब यो पनि हेरौँ, यी 6मा 3, यो 3को ग्याप छ, यो 9को ग्याप छ, मिल्यो त? मिलेन नि त। यो डबलको ग्याप थियो, यो त ट्रिपलको ग्याप भयो। अब यसरी नै हेरौँ त, 15 यो 10को ग्याप भयो, यो पनि 10कै ग्याप भयो, मिलेन। 21 र 35 भनेपछि यो 14को ग्याप भयो, यो 28को ग्याप हुन्छ त? हुँदैन नि त। यो कति भयो? 21को ग्याप भयो। हेर्नु त यसको ग्याप हेरौँ त, यो 8को ग्याप भयो, यो 16को ग्याप भयो। ल हेर्नु त क्वेसन नम्बर थर्डमा, क्वेसन नम्बर थ्रीमा ग्याप हेऱ्यौँ हामीले फर्स्टमा, ए यो 6को ग्याप छ इन्टु डबल, डबल ग्याप छ। अब यसरी डबल ग्याप भएको यहाँ त भएन, यो ट्रिपल भयो, यो सिङ्गल ग्याप भयो, यो पनि ट्रिपल भयो, सेम ग्याप भएको चाहिँ के भयो? अप्सन डी भयो। यसरी चाहिँ हामीले सल्भ गर्नु पर्यो। ल move on to question number 4। Question number 4मा 8 भएको थियो, 7 भयो, 81 हेर्नु त 4407 भयो। मतलब अब यसमा त सम रुल लगाएर त मिल्दा जस्तै लाग्दैन नि त। अब यसलाई के गर्ने भन्ने कुरा है त। ल हेर्नु त, यो 8 छ, यो 7 छ। अब यसलाई कसरी चाहिँ 407सँग के रिलेसन छ त यिनीहरूको भन्ने कुरा थाहा पाउनु पर्यो कि। अब first number, second number, third number हामीले क्याटेगोराइज गरेर, जस्तै यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने यसमा फर्स्ट नम्बर, सेकेन्ड नम्बर र थर्ड नम्बर क्याटेगोराइज गरेर यिनीहरूको रिलेसन हेर्न सक्छौँ। यो त नम्बर, यसमा एडिसन रुल पनि लाग्ने भएन, यसमा सब्ट्र्याक्सन रुल पनि लाग्ने भएन, होइन? अब यसलाई कसरी चाहिँ ट्याकल गर्ने भन्ने कुरा चाहिँ हेर्नु पर्यो। फर्स्ट अफ अल ल हेर्नु त, यो 8 छ, यो 7 छ, यो 40सँग यो नम्बर बढाएर रिलेसन हुन्छ कि नम्बर घटाएर रिलेसन हुन्छ कि स्क्वायरसँग रिलेसन हुन्छ कि क्युबसँग रिलेसन हुन्छ कि केसँग रिलेसन हुन्छ, यो थर्ड नम्बर चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ फर्स्टमा थाहा पाउन चाहिँ आवश्यक पर्छ है। यो फर्स्ट नम्बर चाहिँ थाहा पाउन आवश्यक पर्छ। यसको लागि चाहिँ अब यो स्क्वायर र क्युब नगरिकन मल्टिप्लिकेसनले मात्रै पोसिबल देखिँदैन। सो यो 8को चाहिँ ल यसको स्क्वायर र क्युब नम्बर हेऱ्यौँ भने हामीले बल्ल थाहा पाउन सक्छौँ। यो भनेको 8को स्क्वायर 64, 7को क्युब 343, यो दुइटालाई सम गरेर चाहिँ कति निकाल्यो? 407 निकालेर रहेछ कि। हो, यसरी बुझ्नु पर्यो है। के गरेर रहेछ अरे, फर्स्टको नम्बरको चाहिँ स्क्वायर, सेकेन्डको नम्बरको चाहिँ क्युब गर्दाखेरि चाहिँ कति आयो? 407 आयो। अब त्यसरी नै स्क्वायर र क्युब गरौँ त, हेर्नु त अप्सनबाट हिट गर्दै जाउँ त, यो 12को स्क्वायर प्लस 8को क्युब, ल हेर्नु त 144 प्लस 8को क्युब भनेको कति? 256। मिल्यो त? मिलेन, 5 5 नै आउँदै आउँदैन है। यसरी नै 9को स्क्वायर प्लस 6को क्युब 216 81, 297 आउँछ र आउँदैन है। ल हेर्नु त 200 कति, 200 आयो। 9को स्क्वायर भनेको कति हो? 81 हो, प्लस यो भनेको कति हो? 216 हो। 216मा 81 जोड्दा 297 हो। यही अप्सन रहेछ है त। ल हेर्नु त, सुरुकोलाई चाहिँ स्क्वायर गर्यो, 9को चाहिँ स्क्वायर गर्यो, प्लस 6को चाहिँ क्युब गर्दा कति आयो त? 297 आयो, which is our required answer. अलिकति डिफिकल्ट यो सेकेन्डरी लेभल क्वेसन चाहिँ हो, तर अलिकति मेन्टल्ली चाहिँ कसरी प्रिपेयर हुनुपर्छ भने यसको फ्रेक्सन हेरेर के कसरी चाहिँ ड्रास्टिक चेन्ज भयो भने मल्टिप्लिकेसन गरेर त पोसिबल नै भएन यहाँ दुइटामा, त्यही पनि 7 छ फेरि लास्टमा। त्यसो भएपछि हामीले के गर्नु पर्यो भने यसको पक्कै पनि स्क्वायर र क्युब रिलेटेड हुनुपर्छ भनेर चाहिँ त्यो एङ्गलबाट सोच्नु पर्यो। ल आजको लास्ट क्वेसनमा जाउँ त हामी। क्वेसन नम्बर 5ले के भन्छ? क्वेसन नम्बर 5ले यो रुल चाहिँ ल हेर्नु त, यसमा पनि यहाँ बढ्या छ, फेरि यो सानो छ। अब कसरी हेर्ने त यसलाई भने अब 5 8 5 कति छ, 8 15 9 छ। अब यसको रिलेसन यो 7को फरक छ, यो र यसको 7को फरक छ, यो र यसको चाहिँ के छ, 6को फरक छ, यो घट्या छ, यो बढ्या छ है। अब यो त्यस्तो छ र कुनै हेर्नु त, यो बढ्या छ, यो घट्या छ होला। 5बाट 17 भएको छ 12, यो 17बाट 11 भएको छ 6, त के रिलेसन देखिएन। यो 4 छ, यो 16 छ, 4 र 16 भएपछि यो 12, यो 4, यो खासै यस केही रिलेसन देखिएन भने यो नम्बरलाई एकचोटि सम गरी हेरौँ नि त केही रिलेसन देखिन्छ कि। 12मा 8 जोड कति, 15मा 8 जोड्दा 23, 15 प्लस 8 प्लस 9 जोड्दाखेरि चाहिँ कति आयो त, यसलाई काटिदिउँ, कति आयो? 32 आयो। अब यहाँ जोड्दाखेरि 32 आउने कुनै नम्बर हुन्छ र? हेरौँ नि त, त्यसरी नि त गर्न सकिन्छ नि त। 17मा 5 जोड्दा 22, 22मा 11 जोड्दा 33 आएन। 16 4 20, 12 32 हो। यसरी चाहिँ हामीले कमन प्रपर्टी भएकोवाला प्रब्लम चाहिँ क्वेसनको नेचर हेरेर चाहिँ सल्भ गर्न सक्छौँ। ल, आजको लागि हामी यति नै गर्छौँ। अर्को दिन हामी नेक्स्ट टपिकमा डिस्कसन गर्छौँ। हस्, thank you, bye.